नेप्से बढाउन खोजिरहेको छ तर बढेको छैन। मैले किन यो ल्याङ्ग्वेज प्रयोग गरेँ भने बढ्न खोजेको छ भने नेचुरल भयो, बढाउन खोजेको छ भने केही तरिकाले यसलाई बढाउन, थामथुम पार्न, घट्न नदिन पाए हुन्थ्यो भनेर लगानीकर्ताहरू मेहनत गरेको पनि क्लियरलै देखिन्छ। त्यसले गर्दाखेरि अहिले नेप्सेमा समग्रमा अलमल छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 23 अप्रिल 2026। अब सधैँ जस्तै सुरु गर्नुभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र मैले दिउँसो कुरा गरेको थिएँ, आज हिजो चाहिँ एउटा राजीनामाको हल्लाले बढायो भनेर धेरैजनाले भन्नुभयो। आज पनि त्यस्तो बढाउने केही हल्ला आउँछ त भनेर कुरा गरिरहेको थिएँ। हल्ला त खोइ मलाई त कसैले केही भन्नु भएन, तर यहाँ हेर्दाखेरि चाहिँ केही समय चाहिँ हिजोकै प्याटर्नमा थियो क्या, यहाँबाट ठ्याक्कै माथितिर गएको थियो, तर त्यसपछि कन्टिन्यू घट्यो। अब त्यही भएर मैले चाहिँ बढ्न खोजेको भन्दा पनि बढाउन खोजेको जस्तो देखिएको छ, त्यति जोडबल चाहिँ पुगेको छैन। अब यसो हेर्दा चाहिँ अब जस्तो आज 17 अङ्कले घट्यो, तपाईँलाई डेट वाइज इन्डिसेसमा गएर हेऱ्यो भने खासै धेरैले घटेको जस्तो चाहिँ देखिँदैन। हेर्नु त अङ्क त साना साना छन् होइन, बढ्दा पनि घट्दा पनि त्यति ठुलो अङ्क गिरावट चाहिँ भइहालेको छैन। तर हामीले थाहा नपाइकन यसरी धेरै घट्दै गयो भने चाहिँ थोरै पनि हुन्छ। तर अब आजको एउटा पोजिटिभ कुरा चाहिँ के छ भने हिजो 7 अर्बभन्दा माथि कारोबार भएकोमा आज चाहिँ मात्रै 5 अर्बको कारोबार भएको छ। यो घटेको बेलामा अलिकति अझै पनि मान्छेहरू आश गरेर सेल गर्न चाहिँ हतार नगरेकै कुरा चाहिँ त्यतिसम्म चाहिँ भन्न सकिन्छ। र अरू चाहिँ अब 46वटा कम्पनीका लगानीकर्ताले कमाए, 216ले गुमाए भने 7 अनचेन्ज रहे। अब यहाँ यसो अहिले हेर्दाखेरि चाहिँ दुईवटा मात्रै आइपिओका सेयर जुन सर्किट लेभलमा छन् र बाँकी 5%मा आउने चाहिँ अब यो त म्युचुअल फन्डको खासै कुरा गरिएन। यहाँ कोर बिएल एनएबिबिसी भनेर यी दुईवटा 5%भन्दा माथि देखिए, अरू माथितिर आउन सकेनन्। त्यति राम्रो चाहिँ माहौल बनेन, जम्मा अब 46ले मात्रै कमाए त्यो अवस्थामा। र टप लुजरमा पनि हेर्नु भने 5%मा 5वटै परे जस्तो देखियो है, 5 होइन 6वटा परेछन् योपालि। अब हुन चाहिँ यो डिभेन्चर हामी खासै दुईवटा त डिभेन्चरै छन्। अब यो एसकेएल भन्ने यो बढ्दा बढ्दा गरेको हो, आइपिओबाट भर्खर आएको। एसकेएचएल पनि सेम चिज हो, आरएलइएल पनि सेम चिज हो। भनेपछि अब पुरानोबाट घटेको त यही एउटा मात्रै देखियो। त्यसले गर्दा अब यो एचएफआइएन त अब झन् यो पनि नयाँ हो, तर 5% त कम घटायो। त्यसले गर्दा घट्न पनि त्यति धेरै, जस्तो कतिजनाले के भनिरहनु भएको थियो भने 15%ले मार्केट स्वाहा पारो भन्नुभएको थियो, तर अहिलेसम्म अभागी अथवा 15%को लस एकै दिनमा बियर गर्नुपर्ने अभागी स्टक चाहिँ अहिलेसम्म भेटिएको छैन। अब 15%को भाग्यशाली त आइपिओबाट आएका भए होइन। सो त्यो कुरा चाहिँ यहाँ भन्न सकियो। टप टर्नओभरमा आरएसएमएल आज अलिकति बढेको पनि रहेछ, 30 करोडको कारोबार भएछ। एसओएचएल अब जे भए पनि नयाँ नयाँको कुरा भयो। एउटा एकेजेसिएल चाहिँ पहिले केही समय चम्किएर अलिकति बसेको थियो, फेरि आज राम्रै भोल्युम देखियो। अब एचएफआइएन नयाँ भइहाल्यो, यसमा त टर्नओभर अब अहिले आज चाहिँ अलिकति त्यही हो, डिस्ट्रिब्युसन चले जस्तो छ। एनएचपिसी बेला बेला आइराखेकै छ, यसमा केही भित्री कुराहरू पनि हुन सक्छन्, केही भनौँ न न्युजहरू आउनेवाला। त्यसपछि टप भोल्युममा एकेजिसिएल, एनएचपिसी, रिडी र केबिएल पनि यहाँ आएछन्। टप ट्रान्जेक्सनमा नर्मल्ली अब नयाँ नै हुन्छन्, किन 10 किता हुन्छन् नि त, एचफिन हो सबै हेर्नु त सबै 10 किताको ट्रान्जेक्सन गर्ने हो। 93,907 मात्रै ट्रान्जेक्सन भयो। भन्नुको अर्थ आज कारोबार कम भयो। तपाईँले भोल्युमबाट हेर्नुहोस्, ट्रान्जेक्सनबाट हेर्नुहोस्, टर्नओभरबाट हेर्नुहोस्, हरेकतिरबाट कम देखियो। र आजको सेक्टरमा ग्रिन हुने भाग्यशाली सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सबभन्दा धेरै, त्यसपछि म्युचुअल फन्डको कुरा के गर्ने, ट्रेडिङको पनि हामी कुरा गर्दैनौँ भने चाहिँ हाम्रो लागि म्यानुफ्याक्चरिङ भयो। तर यसमा पनि फेरि आइपिओकै प्रभाव होला, पिसिआइएल होइन, आरएसएमएल पनि अलिकति त बढेछ। सो यस्तो अवस्थामा खासै यो चाम चाहिँ यसमा पनि देखिएन। र घट्नेमा सबभन्दा कम घट्ने भनेको आजको चाहिँ डेभलपमेन्ट ब्याङ्क नाम मात्रले घटेछ। अब कमर्सियल ब्याङ्क 0.77, इन्भेस्टमेन्ट 0.53, त्यसपछि तपाईँले सधैँ हेर्नु भन्ने 0.53 नै भएछ माइक्रो फाइनेन्स। यिनीहरूलाई पनि अहिले हामी पक्का हेर्छौँ। मैले अघि यो फर्स्ट स्क्रिन हेर्दाखेरि खासै यहाँ चाहिँ छुट्याएको छु। त्यो भनेको के भने यो 17.01ले घट्यो अङ्कमा र 0.6 चाहिँ पर्सेन्टेजमा घट्यो। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ 2787 10.15। मैले के भनेको थिएँ, 2800को मनोवैज्ञानिक बिन्दु दुई दिन त थामियो भनेको थिएँ, तर आज थामिन सकेन, 13 अङ्क लगभगले झऱ्यो। र अब मेरोलाई सम्झिनुहुन्छ चार्ट भने त्यहाँ 2780लाई पनि मैले एउटा मार्क गरेको छु। अब यसो गर्दै गर्दै खस्न थालेको हो कि जस्तो चाहिँ अहिले पनि देखियो। अब हामी आजको डे क्यान्डल हेरौँ। डे क्यान्डलको कुरा अब त्यति धेरै समय दिनुपर्ने छैन होइन, हामीलाई थाहा छ। मैले 2480देखिको चाहिँ यहाँ मार्क गरेँ होइन। ल अब यो भयो हाम्रो 2780मा हिजो ब्रेकडाउन गरेर तल गएको थियो, तर आज चाहिँ हेर्नुभयो भने 2787 अथवा 2780मा पुगेर अलिकति फर्केको छ क्या। त्यसले गर्दाखेरि यसलाई अब रेस्पेक्ट गरेर भोलि माथि जान्छ कि भनेर एउटा कुरा चाहिँ गर्न सकिन्छ। अब आजकै क्यान्डलको मात्रै कुरा गर्ने हो भने चाहिँ आजको क्यान्डलले हिजोको लो चाहिँ छोएन, एउटा पोजिटिभ हो, अथवा 2780बाट ट्याक्कै फर्केको चाहिँ देखिन्छ है। त्यो कुरा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 2780बाट फर्केको छ, रेस्पेक्ट गरेको छ, तर हिजोको हाईमा आजको हाई पुगेको छैन। अब यस्तो बियरिसै क्यान्डल बनेको छ, मजाकै हो। त्यसले गर्दाखेरि अब आजको क्यान्डलले पनि भोलिको खासै धेरै कुरा चाहिँ देखाएन। अब यसले लोवर लो बनाउन खोजेको हो कि अब यता कतैबाट फर्किन्छ यो पोइन्टलाई रेस्पेक्ट गरेर भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हिजो मैले एउटा चाहिँ हामी यस्ता भनौँ न ट्रेन्ड लाइन आवश्यकता अनुसार अब सिचुएसन अनुसार हामी बनाउन पनि सक्छौँ, तर अब यहाँ चाहिँ अलिकति अब यदि हेर्नु भने डिक्लाइन चाहिँ अब यो टप पोइन्टबाटै ल्याउने हो भने पनि यस्तो सार्प डिक्लाइन चाहिँ देखिएको छ। त्यसले गर्दा अबको क्यान्डलले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि थोरै पोजिटिभिटी, र मैले हिजो पनि भनेको थिएँ यो पोइन्ट है, अब हामीले फेरि यो 80 नै सम्झिने हो भने खासमा यहाँ 80कै पोइन्ट छ क्या, 2880। यो ब्रेकआउट गरेर माथि गएर अर्को हाई नगरुन्जेलसम्म त्यति खासै राम्रो हुँदैन। तर अब लो पनि अझै लो बनाउँछ किन लो त कन्फर्म भएको छैन। सो एकदमै वाच मात्रै गर्ने खालकै स्थिति छ बजारमा। मैले हिजो पनि भनेको थिएँ, तपाईँले रिस्क म्यानेजमेन्ट भनेको थिएँ। रिस्क म्यानेजमेन्ट भनेको के भने तपाईँले होल्ड मात्रै नगरेर कति बेच्नुपर्ने पनि हुनसक्छ। प्रफिट भएका त बेचेको राम्रो नै भइ नै हाल्यो, प्रफिट नभएका पनि अलिकति बेच्दै गर्नुपर्ने, पैसा सस्तोमा किन्न पाउँदाखेरि किन्ने गरी पनि राख्नुपर्ने जस्तो देखिन्छ। अब अर्को पोजिटिभ कुरा भनेको चाहिँ यसरी भोल्युम एकदमै ड्राई हुँदै गरेको हुनाले चाहिँ यो भोल्युमको ड्राइनेसले अलिकति हामीलाई चाहिँ मार्केट बढाउन जोड गर्छ कि यता यता पनि त जब ड्राई हुन्थ्यो त्यसपछि आउँथ्यो नि त। ल मैले यहाँ लगाएँ तपाईँलाई आजकोसित, सरी आजको भोल्युमसित लगाएँ भने यस्तो यस्तो छ क्या भोल्युमको पहिलेको हेर्नु न, योभन्दा तल भोल्युम आइसकेपछि अनि बढ्न थालेको छ। अब त्यो हेर्ने हो भने चाहिँ अझै एक दुई दिन घटेर मात्रै बढ्नुपर्छ, त्यो रिजनले बढ्ने हो भने भन्ने जस्तो देखिन्छ। र खासै त्यति एकदमै आकर्षक अथवा भनौँ न त्यस्तो भनिहाल्नुपर्ने कुरा चाहिँ त्यस्तो मैले पनि देखिनँ है त। अब मैले मेरा फेभरेट इन्डिकेटर पनि लगाएँ होइन, लाइन हटाउँदा अब खासै चेन्ज छैन। अब आरएसआई हिजो यहाँ थियो, अलिकति तलै झऱ्यो। एमएसिडीमा अझ यो ग्याप चाहिँ सेलको स्ट्रेन्थ बढ्दैछ। यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा पनि अब आज अलिकति छोएको त हो, तर मिड ब्यान्ड पनि तलतिर भनौँ न नुहिएको छ, सानो हुँदैछ अथवा तल झर्दैछ भनिसकेपछि यो दुईतिरबाट यो बोलिङ्गर ब्यान्डका लोवर र अप्पर लाइनहरू चाहिँ खुम्चिन थाले। यो भनेको यहाँ हेर्नु त खुम्चिँदाखेरि कस्तो साइड वेजको नेचर देखाउँछ, यहाँ हेर्नु साइड वेज। त्यसले गर्दाखेरि चाहिँ अहिले यो टेक्निकल्ली चाहिँ त्यति खासै उँभो जाने देखिँदैन। के फन्डामेन्टल नयाँ कुराहरू आएर जोड गऱ्यो भने मात्रै, नभए अघि मैले भने जस्तो मार्केट बढेको भन्दा पनि बढाउन खोजेको हो भने जस्तो देखिन्जेल चाहिँ मार्केटले स्ट्रेन्थ गेन गर्ने मैले चाहिँ देखिनँ। अब हामी अब सेक्टरकै कुरा गर्ने हो भने अब आजको चाहिँ एउटा सेक्टर म्यानुफ्याक्चरिङ छ ग्रिन हाम्रो लागि। अब यो म्यानुफ्याक्चरिङको चार्टको कुरा गर्ने हो भने यो मैले भनिराखेकै हो। अब यो चाहिँ नयाँ स्टकले बढाएको हुनाले रिस्की छ। आजको क्यान्डल पनि राम्रै छ छन चाहिँ, तर टुप्पीतिर चाहिँ ह्याङ्गिङ म्यान टाइप क्यान्डल बनेको भएर यसलाई चाहिँ फेरि हामीले सरी यो इन्भर्टेड ह्यामर टाइप भनौँ न, यसलाई जसरी भने पनि भयो, यो माथि टुप्पोमा बनेको क्यान्डल भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ त्यति। अब म्यानुफ्याक्चरिङको पनि चार्ट हामीले हेऱ्यौँ, यो ट्रेन्डिङ जोन छ, यहाँ सेल सिग्नल हिजोदेखि नै आइसक्यो। यतापट्टि यो क्यान्डल पनि अब सुटिङ स्टार टाइप क्यान्डल बनेको छ, माथितिर भएकोले गर्दा अब यो घट्ने पनि हुनसक्छ। अब भोल्युम पनि आज घटेको छ, अब त्यति छैन है यसमा पनि चाम म्यानुफ्याक्चरिङमा एकदम स्टक सेलेक्टिभमा केही गरियो भने मात्रै, नत्र भने चाहिँ मैले त्यस्तो चाहिँ राम्रो केही पनि देखिनँ है। अब त्यसपछि हामी हेरौँ माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्सको चाहिँ एकपल्ट हामी के हेरौँ भन्दाखेरि बढ्यो, कुन बढ्यो भनेर हेरौँ 1%। खासै धेरै बढेको छैन। दिउँसो एउटा दुइटा मैले अलिक माथितिर आएको चाहिँ देखिरहेको थिएँ, तर ठिकै ठिकै छ, राम्रै कम्पनीहरू बढेका छन्। अब कुन कुन घट्यो, अहिले अलिकति माहौलै खराब छ। अब हेर्नु त आरएसआई यस्तो तल झर्दैछ, आओस् न तल, अनि अहिले चाहिँ छानेर राख्ने अनि सस्तोमा किन्ने नि। हेर्नु त अब यहाँ त आज इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेछ, अब यही क्यान्डलको जोडले भोलि बढ्ने पनि हुनसक्छ है। त्यो कुरा चाहिँ यसो वाच गरौँ, तपाईँको वाच लिस्टमा चाहिँ हुनु पऱ्यो माइक्रो फाइनेन्स। त्यसपछि अब ब्याङ्किङ हेरौँ। ब्याङ्किङको पनि हिजो एक खालको यस्तो ह्यामर टाइप क्यान्डल चाहिँ बनेको थियो, आज अब डोजी टाइप क्यान्डल बनेको छ, आरएसआई तल आउँदैछ, अझै सस्तो पाइन्छ होला। ब्याङ्क पनि अब डिभिडेन्ड खाने बेला हुन आँटेछ, किन्न त किन्नै पर्छ, तर योभन्दा सस्तो पाइन्छ होला, त्यही भएर अलिकति पर्खेर वाच गर्ने र हेर्ने हो। इन्भेस्टमेन्ट पनि अब इन्भेस्टमेन्टमा पनि त्यस्तै छ, यो सेन्टिमेन्ट बिग्रेकै हो, एकदम तलतिर यसरी सिधै झर्दै गरेको हुनाले अहिले इन्भेस्टमेन्टमा पनि नाफा भएका स्टक चाहिँ बेच्न सकियो, तर किन्न चाहिँ हतार नगर्ने नै देखेँ है मैले। इभन नेप्सेबाट पनि त्यस्तै देखियो, स्टक वाइज पनि त्यस्तै देखियो होइन। अब डेभलपमेन्ट ब्याङ्कमा कुन बढ्यो त्यो हेरौँ भन्ने लाग्यो। यो अब हेर्नु न, अब यो खासै फन्डामेन्टलले सपोर्ट नगर्ने 2000को प्राइस छ। अब यो कसले बढाउँछ बढाउँछ। अब यस्ता चिजमा तपाईँ हामी लागेर कतिखेर फसिन्छ थाहा हुँदैन। मार्केटको सेन्टिमेन्ट बिग्रेको बेलामा भोलि सप्लाई गुटुटो आयो भने कसरी बेच्ने। अब हाइड्रो चाहिँ अब राम्रो सेक्टर हो, तर अब यहाँ अहिले यो एउटा चाहिँ आइपिओवाला रहेछ, अरू चाहिँ ठिकै ठिकै मात्रै बढेका छन्। तपाईँसित कुनै छ भने तपाईँले यसो हेर्न सक्नुहुन्छ, तर हाइड्रोमै पनि एकपल्ट बढ्यो भने बढेको बढै गर्दैन, अहिले कुनै पनि त्यसरी गइराखेको छैन। त्यसले गर्दा मैले यसमा धेरै कुरा चाहिँ गरिनँ। अब तपाईँले सोधेको साहस हेरौँ, साहसको किन्ने बेला हो भन्नुभएको रहेछ, त्यही आधारमा मैले हेरेको। अब आज पनि यस्तो डरलाग्दो बियरिस क्यान्डल बनेको छ। अब यहाँ हेर्नु न, यहीँदेखि साइड वेज छ। अब यसलाई किन्न त किन हतार गर्नु जस्तो लाग्छ है मलाई त। यो तलतिर आउला नि त, 600भन्दा माथि त किन्ने कुरै भएन। माहौल बिग्रियो भने अझै तल बरु हामीले के पाउँछौँ कि 550तिर पायो भने त राम्रो हुन्छ नि त। त्यसले गर्दा यसमा पर्खिने नै हो। अर्को तपाईँले सँगै सोध्नुभएको मेन होइन, एमइएन चाहिँ पहिले 600देखि तल झरिसकेको छ होइन, 650 पुगेको। अब आज अलिकति ह्यामर क्यान्डल बनाएछ 587मा, तर यसको पनि अलिकति झर्ने, अब मार्केट ओभरअल झर्दाखेरि त यो पनि 560भन्दा तल आउन सक्ने सम्भावना देखिन्छ। अझ मार्केट पुरै बिग्रिँदै गयो भने त हामी यता तलतिर किन्ने हो नि यार, 500तिर। अहिले किन्न हतार नगर्ने, अब यो यसरी तल झर्दैछ। तपाईँले सोधेको कुराको मैले उत्तर दिएँ है त। अर्को एकेजेसिएल भन्नुभएको थियो होइन, एकेजेसिएल अब यो टपमा यस्तो क्यान्डल बनेको भनेको यसलाई ह्यामर नभएर हामीले ह्याङ्गिङ म्यान नै भन्नुपर्छ। यो टपतिर छ, यसले खासै चाहिँ मलाई बढाउँछ भन्ने चाहिँ लाग्दैन। अब यो लोवर प्राइस रिजेक्सन हो, त्यसले गर्दा अब हिजोभन्दा त माथि छ नि, हेर्नु न माथिबाट सुरु भयो, माथि माथि नै यत्रो ग्यापमा यो त बढेको हो नि त आँखो खोला मजाले होइन। यो रेड हुनुको कारण चाहिँ अब माथिबाट सुरु भएर हो, तर यो पहिल्यैदेखि यत्रो धेरै बढिसकेको, यो डिस्ट्रिब्युसन गर्ने मौका पनि हुनसक्छ। हुन चाहिँ आरएसआईले चाहिँ उँभो बढ्दै जाँदैछ, अलिकति बढ्ने जस्तो देखायो, तर मैले चाहिँ यस्तो टपमा चाहिँ अब फन्डामेन्टलले धेरै सपोर्ट नगर्ने स्टकलाई मैले चाहिँ रिस्की मान्छु है त। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै तपाईँसित बिदा मागेँ। अर्को भिडियोमा फेरि हाम्रो भेटघाट भइ नै रहन्छ। र मैले फेसबुकमा पनि कतिवटा पहिले युट्युबमा राखेका तर धेरै डिमान्ड भएका भिडियोहरूलाई अहिले चाहिँ फेसबुक मार्फत पनि रिलिज गरेको छु, किनभने धेरैजनाको फेसबुकमा डिमान्ड आएको भएर तपाईँ कतिजनाहरूले चाहिँ पुराना तर यो डेलीका होइन है, यस्ता डेलीका त हेर्ने कामै छैन, यो 2 दिन मात्रै चल्छ यो एनालिसिस। जुन चाहिँ सधैँभरि चल्ने खालका एजुकेसनल सेयर सम्बन्धी अथवा पैसा सम्बन्धी चाहिँ तिनीहरू चाहिँ मैले फेसबुकमा पनि राख्दैछु, हेर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।